इन्टरनल सेक्युरिटी र भूराजनीति जोडिएको प्रसङ्गमा ल्याउँछु। उनीहरूको इन्ट्रेस्ट सर्भ नभएको बेलामा खम्पा विद्रोहको परिस्थितिमा पछि हामीले अपरेसन गर्नु पर्यो। भारतीय अपराधीहरूलाई, भारतले भनेका अपराधीहरूलाई, विशेष गरी उनीहरूले सेपरेटिस्ट मुभमेन्टमा लागेका मान्छेहरू र आतङ्ककारी गतिविधिका कुराहरू, यो दुईटा कुरामा चाहिँ उसका विशेष इन्ट्रेस्ट छन्। ती इन्ट्रेस्टलाई चाहिँ हामीले सर्भ गरेनौँ भन्दा गम्भीर रूपमा सार्वभौमिकतामाथि नै प्रश्न उठ्ने गरी कहिले बानेश्वरबाट मान्छे समातियो, कहिले सांसद भएका मान्छे मिर्जा दिलसाद बेगको हत्या भयो, कहिले सेन्ट्रल जेलमा गोली चल्यो, कहिले लाजिमपाटमा गोली चल्यो। यो बचकनापूर्ण ढङ्गले हाम्रा पोलिटिकल पार्टीहरूले हाम्रा छिमेकीहरूलाई असहयोग गर्ने अथवा उनीहरूको कोर इन्ट्रेस्टमाथि व्यवस्था गर्ने, त्यो गर्दा चाहिँ गम्भीर हुन्छ है स्थिति भनेर मैले यो प्रसङ्गहरू उल्लेख गरेँ। अहिलेको सरकारलाई पनि हामी कहाँसम्म जाने यो कुरा धेरै विचार गर्नुपर्छ। अहिले डियागो गार्सियामा सबभन्दा सुरक्षित ठाउँ भनेर इन्डियन ओसनको बिचतिर इरानले आक्रमण गर्न पुग्यो।